जय श्रीमन्नारायण। आजभन्दा करिब 5000 वर्ष पूर्व महाभारत युद्ध भएको थियो। सो युद्ध 18 दिनसम्म भएको र 18वटा पर्वहरू समावेश भएका छन्। महाभारतलाई पाँचौं वेद पनि भनिन्छ। महाभारत ग्रन्थ अनुसार गान्धारीले 101 सन्तान जन्माएको कथा हामीहरूले सुनिरहेका छौँ। त्यो एकैजना महिलाले कसरी 101 बच्चा जन्माइन् होला भन्ने कुरा हामीहरूलाई अचम्म लाग्दछ। हुन त अहिले टेस्ट ट्युब बेबी भनेर बच्चाहरू जन्माइन्छ, तर त्यो 5000 वर्ष पूर्व पनि कसरी एउटै महिलाले 101वटा बच्चा जन्माइन् भन्ने बारेमा कथा अनुसार वर्णन गर्न गइराखेको छु। कुनै एक दिन धृतराष्ट्र कहाँ वेद व्यास आएका थिए। वेद व्यासको सम्मान सेवा गान्धारीले ठूलो यत्नपूर्वक गरेकी हुनाले वेद व्यासले गान्धारीलाई आफ्नो इच्छा अनुसार 100 पुत्र हुने वरदान दिएर गए। तदनुसार गान्धारीको गर्भ पनि रह्यो र यसै बीचमा कुन्तीले युधिष्ठिर आदि पाएको समाचार गान्धारीले सुनिन्। अब राज्य कुन्तीको जेठो छोरा युधिष्ठिरले पाउने भयो भनी रिसले पेटमा मुड्की हानिन्। यसले गर्दा समय पुरा नभएको गर्भ केवल मांसपिण्ड मात्रै पतन हुन गयो र रिसको झोकमा यस्तो कुकर्म भएकोले गान्धारीलाई पश्चाताप पनि भयो र यतिकैमा फेरि व्यास आएर गान्धारीलाई सम्झाउँदै भने, मेरो वचन मिथ्या हुँदैन भनी घिउले भरिएको 100 घडा मगाएर व्यासले त्यो पतन भएको मांस पिण्डलाई 100 टुक्रा बनाएर एक एक घडामा हाली छोपेर राख्न लगाए। तर मांसपिण्डको 100 टुक्रा गर्दा भुलले 101 भएछ। यो देखेर अन्त्यको टुक्राबाट एक पुत्रीको इच्छा गान्धारीले गरेकीले व्यासले त्यसलाई पनि घडामा राखिदिए र 2 वर्षपछि खोल्ने आदेश दिएर वेद व्यास गए। र यही घडाबाट 2 वर्षपछि दुर्योधन, दुशासन, विकर्ण आदि 100 पुत्र र दुःशला एक छोरी धृतराष्ट्रका सन्तान भए। यसरी महाभारत ग्रन्थ अनुसार एउटै माता गान्धारीको गर्भबाट 100 पुत्र र एक पुत्रीको जन्म भएको थियो। आजभन्दा करिब 5000 वर्ष पूर्व पनि टेस्ट ट्युब बेबी भनेर नामाकरण नगरे पनि मांसपिण्डको रूपमा यसरी गान्धारीले 101 सन्तानको जन्म दिएको महाभारतको कथा प्रसङ्गबाट आउँदछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, जय जय होस्, जय जय होस्, जय श्रीमन्नारायण।